देवचुली फटाफटमा स्वागत छ। म गोपी कृष्ण चापागाई। नवलपुर आसपास नेपाल र विश्वमा के भइरहेको छ, सुरु गरौँ आजको देवचुली फटाफट हेडलाइन्स।
कोभिड-19 नियन्त्रण र रोकथामका लागि अपनाउनु पर्ने सावधानी तथा उपचारका लागि अपनाउनु पर्ने प्रोटोकलको अभिमुखीकरणका लागि गण्डकी प्रदेशका विभिन्न जिल्लामा खटिएका टोलीहरूले शनिबार पनि त्यस कार्यलाई निरन्तरता दिएका छन्। यसै क्रममा शनिबार नवलपुर स्थित मध्यबिन्दु अस्पतालका डाक्टर बद्री प्रसाद पौडेल, डाक्टर विष्णुराज तिवारी लगायतको टोलीले infection prevention control, PVC case management जस्ता विषयमा अभिमुखीकरण प्रदान गरेको छ। उक्त कार्यक्रममा स्वास्थ्य कार्यालय प्रमुख, अस्पताल प्रमुख, सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। यसै विषयमा मनाङ र मुस्ताङमा पनि अभिमुखीकरण शनिबार नै सम्पन्न भएको छ। कोभिड-19 नियन्त्रण र रोकथाम र उपचारको व्यवस्थापन गर्न गण्डकी प्रदेशमा गठित विभिन्न विषयगत समितिहरूमध्ये सूचना तथा सञ्चार व्यवस्थापन समितिका संयोजक दिपेन्द्र श्रेष्ठ, सदस्य सचिव नवराज शर्मा, नानीबाबु दानीसँग स्वास्थ्य निर्देशनालयका डाक्टर विनोद बिन्दु शर्माले भेटघाट र छलफल गर्नुभएको छ। भेटमा विभिन्न सञ्चार माध्यमबाट सूचनाको प्रचार प्रसार र सम्प्रेषण, गण्डकी प्रदेश सरकारका तर्फबाट प्रकाशित प्रेस विज्ञप्ति, प्रेस वक्तव्य, दैनिक गतिविधि अपडेट र साप्ताहिक समाचारपत्र समयमै तयार गरी सम्प्रेषण गर्ने, सूचना र तथ्याङ्कको ढाँचालाई परिमार्जन गर्ने लगायतका विषयमा छलफल गरिएको थियो। यस्तै बागलुङकी 65 वर्षीय संक्रमित महिलाको यसअघि गरिएको नमुना परीक्षण नेगेटिभ आएकोमा दोस्रो पटक पनि शनिबार नेगेटिभ आएको बताइएको छ। कोभिड-19 को संक्रमण फैलिन नदिन नवलपरासी बर्दघाट सुस्ता पूर्व मध्यबिन्दु नगरपालिकाभित्र उच्च सतर्कता अपनाइएको छ। नगरपालिकाभित्र रहेका 15वटै वडामा क्लोरिन पाउडर छर्किने तयारी भइरहेको र केही वडामा सम्पन्न भइसकेको नगरपालिका कार्यालयले जनाएको छ। शनिबार मात्रै मध्यबिन्दु नगरपालिका 4 नम्बर वडाका प्रत्येक घरको वरिपरि मानिसको आवजात बढी हुने ठाउँ, प्रतीक्षालय तथा सवारी साधनमा क्लोरिन पाउडरलाई घोल बनाई छरिएको वडा सदस्य विष्णु नेउपानेले जानकारी दिएका छन्। कोभिड-19 को महामारीसँगै गर्मी बढ्दै गएको हुँदा लामखुट्टे लगायत अन्य कीटाणुहरूको पनि सङ्क्रमण बढ्ने भएकाले क्लोरिन पाउडर मध्यबिन्दु 4 भित्रका 300 बढी घरधुरीका आँगन तथा बाटोमा पनि छर्किएको नेउपानेले बताए। नेपाली काङ्ग्रेस नवलपुरले विपत्तिमा परेका तथा बाटोमा अल्पत्र पैदल यात्री नागरिकलाई प्रशासनसँग समन्वय गरी उद्धारमा जुट्न पार्टीका सबै तहका कार्यकर्तालाई अपिल गरेको छ। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति नवलपुरले शनिबार भिडियो कन्फरेन्स माध्यमबाट बसेको बैठकले सो निर्णय गरेको काङ्ग्रेस नवलपुरका सचिव बालकृष्ण घिमिरेले बताएका छन्। यो विषम परिस्थितिमा नागरिकले पाएको दुःख कष्टप्रति नेपाली काङ्ग्रेस नवलपुर मौन रहन नसक्ने हुँदा राज्यसँग नागरिकको बाँच्न पाउने नैसर्गिक अधिकारको रक्षा गर्न जोरदार माग गर्दै नागरिकप्रतिको दायित्व पूरा गर्न समेत काङ्ग्रेसले आग्रह गरेको छ। आज शनिबारको बैठकले लकडाउनको पूर्ण पालना गर्दै घरमै रहन पनि सबै नागरिकसँग अपिल गरेको छ। बैठकले राहत वितरण गर्दा पारदर्शी हुँदै गुणस्तरयुक्त खाद्य सामग्री वितरण तथा लकडाउन लम्बिने अवस्था आए थप समयका लागि राहत व्यवस्थापनमा जुट्न पनि जिल्लाका सबै स्थानीय तहलाई अपिल गरिएको घिमिरेले बताएका छन्। नवलपुरको हुप्सीकोट गाउँपालिकामा आइतबारदेखि दोस्रो चरणको राहत वितरण सुरु भएको छ। जारी लकडाउनका कारण दैनिक रूपमा समस्यामा परेका अति विपन्न परिवारलाई दोस्रो चरणको राहत वितरण सुरु गरिएको जनाइएको छ। मजदुरी गरी जीवन चलाउँदै आएका अति विपन्न 520 परिवारलाई दोस्रो चरणमा राहत वितरण गरिने हुप्सीकोट गाउँपालिका स्वास्थ्य शाखा प्रमुख कृष्ण सापकोटाले बताएका छन्। सापकोटाका अनुसार यसअघि चैत्र 26 गतेदेखि चैत्र 29 गतेसम्म 660 परिवारलाई राहत वितरण गरिसकिएको छ। दोस्रो चरणमा पनि हुप्सेकोट गाउँपालिका 6वटै वडामा राहत वितरण गरिने अध्यक्ष लक्ष्मीदेवी पाण्डेले जानकारी दिएकी छिन्। आवश्यकता हेरेर पहिलो चरणमा राहत प्राप्त नगरेका विपन्न समुदायलाई दोस्रो चरणमा वितरण गर्न लागि पाण्डेले बताइन्। उनका अनुसार पालिकामा राहत वितरणका लागि कार्यविधि बनाइएको छ भने सोही कार्यविधि अनुसार नै वडा अध्यक्षको नेतृत्वमा रहेको वडा स्तरीय विपद व्यवस्थापन समितिलाई राहत वितरण गर्ने जिम्मा दिइएको छ। पाण्डेका अनुसार हुप्सेकोट गाउँपालिकामा अति विपन्न परिवारको सङ्ख्या र अवस्था अध्ययन गरेर सोही अनुपातमा चामल, तेल, नुन, दाल वितरण गर्ने गरिएको छ।
ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT मा एन्टिबडी पोजिटिभ देखिएको पालुङटार नगरपालिकाकी 50 वर्षीय महिलाको PCR report negative आएको छ। परीक्षणपछि ती महिला कोरोना संक्रमण नभएको पुष्टि भएको हो। चैत 3 गते जापानबाट पालुङटार आएकी महिलाको बिहिबार RDT टेस्टमा रिपोर्ट पोजिटिभ आएपछि स्वाब परीक्षणका लागि राष्ट्रिय प्रयोगशाला टेकु पठाइएको पालुङटार नगरपालिकाका स्वास्थ्य शाखाका कर्मचारी दिपेन्द्र गिरीले बताए। महिलाको PCR report negative आएको छ, उनले भने। जापानबाट फर्किएकी महिलाको स्वास्थ्य अवस्था सामान्य रहेको र होम क्वारेन्टाइनमा बसेको गिरीले बताए। RDTमा नेगेटिभ रिपोर्ट आएका एक युवाको पनि स्वाब परीक्षणका लागि पठाएकोमा उनको पनि रिपोर्ट नेगेटिभ आएको गिरीले बताए।
नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरमा अहिलेसम्म RDT किटद्वारा 241 जनामा कोभिड-19 को परीक्षण गरिएको छ। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयले दिएको जानकारी अनुसार नवलपुरसँगै अहिलेसम्म गण्डकी प्रदेशमा 3561 जनाको RDT परीक्षण गरिएको छ, जसमध्ये कसैलाई पनि सङ्क्रमण नदेखिएको मन्त्रालयले जनाएको छ। गण्डकी प्रदेशमा रहेका 11 जिल्लामध्ये कास्कीमा 442, गोर्खामा 268, तनहुँमा 480, नवलपुरमा 241, पर्वतमा 330, बागलुङमा 1046, मनाङमा 12, मुस्ताङमा 8, म्याग्दीमा 132, लमजुङमा 149 र स्याङ्जामा 453 जनामा RDT परीक्षण गरिएको गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयले जनाएको छ। यस्तै गण्डकी प्रदेशमा अहिलेसम्म गरिएको PCR परीक्षणमा 474को नमुना सङ्कलन गरिएको छ, जसमध्ये 2 जनामा सङ्क्रमण नदेखिएको र 21 जनाको नतिजा आउन बाँकी रहेको मन्त्रालयले जनाएको छ।
बहराइनमा शुक्रबार एकै दिन 27 जना नेपाली कामदारलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको छ। बहराइनमा संक्रमित नेपालीहरूको संख्या 49 पुगेको छ। थप 27 नेपालीमा कोरोना संक्रमण देखिएको नेपाली दूतावासले पुष्टि गरेको छ। उनीहरू एउटै कम्पनीमा कार्यरत रहेको बताएको छ। उनीहरूको अवस्था सामान्य रहेको पनि नेपाली दूतावासले जनाएको छ। नयाँ संक्रमितको विस्तृत जानकारी आएको छैन। त्यस्तै शुक्रबार युएईमा 6 र कुवेतमा थप 1 नेपाली संक्रमित भएको पुष्टि भएको छ। भारतमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 500 नागेको छ। भारतको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार अहिलेसम्म कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या 507 पुगेको हो। पछिल्लो 24 घण्टामा भारतमा कोरोना भाइरसबाट 27 जनाको मृत्यु भएको छ। अघिल्लो दिनको तुलनामा भने भारतमा यसबाट मृत्यु हुनेको संख्या कमी आएको हो। संक्रमितको संख्या भने अघिल्लो दिनको तुलनामा बढेको छ। पछिल्लो 24 घण्टामा भारतमा 1300 भन्दा धेरैमा नयाँ संक्रमण फेला परेको छ। यसैसँगै भारतमा संक्रमण संख्या पनि 15,712 पुगेको छ। भारतको सबैभन्दा प्रभावित राज्य महाराष्ट्रमा अहिलेसम्म 211 जनाको कोरोना भाइरसको कारण मृत्यु भइसकेको छ। त्यस्तै मध्य प्रदेशमा 70, गुजरातमा 53, दिल्लीमा 42 जनाको मृत्यु भएको छ। भारतको उत्तर प्रदेशमा अहिलेसम्म 969 संक्रमित देखिएको छ भने 14 जनाको मृत्यु भइसकेको छ। त्यस्तै बिहारमा 86 जना संक्रमित देखिएको छन् भने 2 जनाको मृत्यु भइसकेको छ। अहिलेसम्म भारतमा 2231 संक्रमित निको भएर घर फर्किसकेका छन्।